41 पदमा भएको स्थानीय तह उपनिर्वाचन मध्ये 3 स्थानको अन्तिम नतिजा आउन बाँकी। उपनिर्वाचनको परिणामबाट माओवादी उत्साहित। प्रचण्डले भने पूर्वबाट 2064 फर्कियो। काठमाडौँ महानगरपालिका 16मा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय र्याली। उपनिर्वाचनमा मधेस सरकारको नेतृत्वकर्ता जनमत प्रतिस्पर्धामा आउनै सकेन। एउटा वडाध्यक्ष जितेको रासोपाले 11 ठाउँमा 50 मत पनि कटाउन सकेन। रविको राहदानी दुरुपयोग विरुद्धको मुद्दा फुयाल र निरौलाको इजलासमा। हिरासतमा रवि लामिछानेले भने जे जे गर्नु छ गर्नुस् तर चाँडो गरिदिनुस्। रवि छवि र दुर्गाको पक्षमा बोले राप्रपा नेपालका अध्यक्ष कमल थापा। प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधि मण्डल जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई। ईश्वर पोखरेल बने एमालेको कार्यवाहक अध्यक्ष। भिभिआईपी विदेश जाँदा र फर्किँदा विमानस्थलमा उपस्थित हुनुपर्ने पदाधिकारीको संख्या गृहमन्त्री रमेश लेखकले घटाए। सभामुखको राजीनामा माग्दै जनमतले भन्यो नस्लवादी निर्णय नसच्याई संसद चल्दैन। जनप्रतिनिधिले तलब पाउने चलन ठिक होइन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। शेखर पक्षले भेला गर्ने भएपछि पार्टी केन्द्रले भन्यो 22 मङ्सिर अघि कुनै कार्यक्रम छैन। त्रिवीले स्नातकमा मौका परीक्षाको अवसर दिँदै एक सातामै नतिजा। नसर्ने रोगका बिरामी बढेपछि अभियान चलाउँदै सरकार। धरहराबाट एक सातामै 14,70,000 राजस्व संकलन। उद्योग मन्त्री दामोदर भण्डारीले नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई गरे आह्वान। रोल्पामा घुससहित एक प्रहरी पक्राउ। सुनको भाउ तोलामा 1200 रुपियाँ घट्यो। कारोबारसँगै बढ्यो शेयर बजार, होटलमा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 44,000 नाग्यो। सिरिया इरानी बीच आतंकवाद विरुद्धको आक्रमण तीव्र बनाउने। छोराको सजायमा माफी दिएपछि चुलियो बाइडेनको आलोचना। र खेलखबरमा नेपाल प्रिमियर लिग एनपीएलमा चितवनसँग काठमाडौँ 5 विकेटले पराजित। जनकपुर बोल्ट्सको दोस्रो जित, कर्णाली 8 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 41 पदमा भएको स्थानीय तह उपनिर्वाचनको पछिल्लो मत परिणाम सम्बन्धी प्रसङ्गबाट। 41 पदमा भएको स्थानीय तह उपनिर्वाचन मध्ये 3 स्थानको अन्तिम नतिजा आउन बाँकी रहेको छ। आइतबार भएको उपनिर्वाचन अन्तर्गत 38 स्थानको अन्तिम नतिजा सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। नतिजा आउन बाँकी स्थानीय तहमा किर्तिपुर नगरपालिका, दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्ष र उदयपुरको बेलका वडा नम्बर 9 मतगणना जारी छ। जारी मतगणनामा किर्तिपुरको मेयरमा काङ्ग्रेसका उम्मेद्वार अगाडि छन् भने दोलखाको गौरीशंकरमा माओवादी उम्मेद्वार र बेलकाको प्रारम्भिक मतगणनामा माओवादीको अग्रता रहेको छ। आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनमा एमाले र माओवादी केन्द्रका एक एक उम्मेद्वार निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा एमालेका उम्मेद्वार जङ्गबहादुर शाही 3127 मतका साथ विजयी भएका छन्। यसैगरी मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका नमो नारायण माझी विजयी भएका छन्। यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पदमा नेकपा माओवादी केन्द्र विजयी भएको छ। माओवादी केन्द्रकी उम्मेद्वार देवका लामिछाने 4272 मतका साथ विजयी भएकी हुन्। उनले काङ्ग्रेसकी उम्मेद्वार इन्द्रचन्द सिंहलाई पराजित गर्दै विजय हासिल गरेको निर्वाचन आयोगले जनाएको छ। बझाङको सुरुमा गाउँपालिका 4 को वडाध्यक्ष पदमा नेपाली काङ्ग्रेस विजयी भएको छ। काङ्ग्रेस उम्मेद्वार धीरेन्द्र पुजाराले 657 मत प्राप्त गरेर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार लखीचन्द्र बोहराले 487 मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार अमिन थारू विजयी बनेका छन्। उनले 1043 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी शेरबहादुर थारूले 678 मत पाए। नेकपा एमालेका विष्णुप्रसाद देवकोटा 337 मतसहित तेस्रो स्थानमा रहे। नागरिक उन्मुक्ति पार्टीका पृथ्वीलाल थारूले 70 मत पाए भने राप्रपाका रत्नले 52 मत प्राप्त गरे। दैलेखको माहोबु गाउँपालिकाको अध्यक्षमा नेकपा एमाले विजयी भएको छ। नेकपा एमालेका उम्मेद्वार जङ्गबहादुर शाही 3127 मत ल्याउँदै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका झलकबहादुर भण्डारीले 2675 मत ल्याए। त्यस्तै नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बराल मगरले 842 मत प्राप्त गरे। यस्तै 2079 सालको निर्वाचन त्यहाँ कांग्रेसका लक्ष्मण गुरुङ 2979 मत पाएर विजयी भएका थिए। 2079 माघ 27 गते हृदयघातका कारण उनको मृत्यु भएपछि उपनिर्वाचन भएको हो। डोटीको पूर्वी चौकी गाउँपालिका 6 को वडाध्यक्षमा नेपाली कांग्रेसका मोहन थापा विजयी भएका छन्। थापाले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार देवबहादुर थापालाई पराजित गर्दै विजयी भएका हुन्। उनले 468 मत प्राप्त गरेका थिए भने एमालेका थापा 301मा सीमित बने। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जानकी कुमारी खड्का 31 मत, माओवादी केन्द्रका उम्मेद्वार देवीलाल थापाले 26 मत प्राप्त गरेका थिए। रौतहटको गढीमाई नगरपालिका 8मा भएको वडाध्यक्ष पदको उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव विजयी भएका छन्। यादवले 655 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी ज्योति देवी यादवले 631 मत प्राप्त गरिन्। कांग्रेसका सुबोध कुमार यादव 617 मतका साथ तेस्रो स्थानमा रहेका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेकी सुलोचना कुमारी भण्डारी बुढा विजयी भएका छन्। भण्डारीले आफ्नो निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसकी पुल्ती सराशाहीलाई हराउँदै बुढा विजयी भएकी हुन्। विजयी भएकी बुढाले 1740 मत प्राप्त गरेकी छन् भने कांग्रेसकी शाहीले 1474 मतमा सीमित बनेकी छन्। माओवादीको समर्थन पाएकी नेकपा एकीकृत समाजवादीकी जबा शाहीले 553 मत प्राप्त गरेकी थिइन्। अघिल्लो निर्वाचनमा त्यहाँ कांग्रेसकी मैनादेवी जोशी निर्वाचित भएकी थिइन्। उनको निधन भएपछि उपनिर्वाचन भएको हो। यता पहिलो पटक स्थानीय तहमा निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट विजयको खाता खोलेको छ। आइतबार सम्पन्न उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठले 2902 मतका साथ विजय हासिल गरेकी हुन्। नेपाली कांग्रेसका वडाध्यक्ष मुकुन्द रिजालको निधनपछि रिक्त रहेको सो स्थानमा भएको उपनिर्वाचनमा रोजिनाले विजय हासिल गर्दा कांग्रेसका उम्मेद्वार भने तेस्रो भए। कांग्रेसका उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत प्राप्त गरेका हुन्, जबकि एमालेका उम्मेद्वार लक्ष्मी तुलाधरले 2220 मत पाए। उपनिर्वाचनमा रासोपा विजयी हुँदा कांग्रेसले आफूले पहिले जितेको वडाध्यक्ष पद सुरक्षित गर्न असफल रह्यो। तेह्रथुमको लालीगुराँस नगरपालिका 3 को वडाध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा नेपाली कांग्रेस विजयी भएको छ। नेपाली कांग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बू 440 मतका साथ विजयी बनेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका बुद्ध बहादुर लिम्बूले 360 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सञ्जीव खड्काले 38 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका कुमार विश्वकर्माले 26 मत तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्नबहादुर श्रीपालीले 4 मत मात्र प्राप्त गरेका छन्। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 को वडाध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा नेकपा एमाले विजयी भएको छ। एमालेकी उम्मेद्वार कुमार सावादेन 353 मतका साथ विजयी बनेकी हुन्। निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका अम्बी साउदिनले 252 मत पाए। कांग्रेसका भीमकुमार लक्ष्मबाले 218 मत प्राप्त गरेका छन्। त्यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राजेन्द्र लिम्बूले 54 तथा राष्ट्रिय स्वतन्त्र पार्टीका देवी प्रसाद पौडेलले 7 मत मात्र प्राप्त गरेका छन्। मंगिर 16 गते आइतबार भएको उपनिर्वाचन अन्तर्गत धेरै स्थानको मत परिणाम आइसकेको छ, केही स्थानको आउन बाँकी छ। 41 स्थानमा भएको उपनिर्वाचनमा कांग्रेस एमाले नै प्रतिस्पर्धी हुने ठानिरहेका बेला माओवादी केन्द्र पनि सशक्त ढंगले आएको देखिन्छ। कतिपय स्थानमा पराजय बेहोरेको भए पनि एमाले र कांग्रेसले जितेका कतिपय स्थानमा माओवादीले आफ्नो विजयको झण्डा फहराएको छ। यो परिणामले 2064 साल दोहोरिने भन्दै माओवादी वृत्तमा खुसियाली छाएको छ। 2079 सालको निर्वाचनमा कांग्रेसले शानदार ढंगले जितेको मोरङको ग्रामथान गाउँपालिकामा उपनिर्वाचनबाट परिणाम उल्ट्याएपछि माओवादी अध्यक्ष प्रचण्डले पूर्वबाट 64 साल फर्किएको बताएका छन्। आफ्ना पार्टीका उम्मेद्वार नमो नारायण माझी कांग्रेसभन्दा 1636 मतको अन्तरले विजयी भएपछि उत्साहित भएका प्रचण्डले यस्तो बताएका हुन्। जबकि उक्त पालिकामा 79 सालको निर्वाचनमा माओवादी तेस्रो स्थानमा रहे पनि मत निकै कमजोर थियो। उपनिर्वाचनको मत परिणाम अनुसार माओवादीले 6969 मत ल्याउँदा कांग्रेसले 5333 मत ल्याएको छ भने एमाले भने 4159 मत मात्रै ल्याउन सफल भयो। जबकि 2079को निर्वाचनमा कांग्रेसका जयप्रकाश गच्छदार थारू 7605 मत ल्याएर विजयी हुँदा एमालेका शिवनारायण माझी थारूले 6093 र माओवादीका विजय कुमार सरदारले 2727 मत मात्रै ल्याएका थिए। अहिलेको मत परिणाममा भने धेरै उलटफेर देखियो। तेस्रोबाट माओवादी एकैपटक शानदार ढंगले पहिलो स्थानमा आइपुग्यो। जनताको अपार समर्थन र पार्टीका उम्मेद्वार सफल भएपछि हौसिएका प्रचण्डले 64 साल फर्किएको दावी गरेका हुन्। अध्यक्षले बधाई दिनुभयो, 64 पूर्वबाट फर्कियो भन्नुभएको छ। प्रचण्डसँगको टेलिफोन कुराकानीपछि सो क्षेत्रका सांसद अमनलाल मोदीले भने जनता कसैको ठेक्का होइन, यो कुरा कांग्रेस एमाले पनि बुझ्नुपर्छ। कांग्रेसका महामन्त्री गगन थापादेखि एमालेका शेरधन राईसम्म आएर आफूहरूलाई चुनौती दिएको स्मरण गर्दै मोदीले भने म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कांग्रेसका महामन्त्री गगन थापादेखि एमालेका शेरधन राईसम्म आएर आफूहरूलाई चुनौती दिएको स्मरण गर्दै मोदीले भने म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। जनता परिवर्तनशील छ, जनताले विकास, समृद्धि र सुशासनयुक्त समाज चाहन्छ। त्यसका लागि जनताको मनोभावना अनुसार अगाडि बढ्ने जनप्रतिनिधि चाहिन्छ। उनले जनताभन्दा ठूलो कोही नभएको भन्दै जनतामा जान माओवादीका नेता तथा कार्यकर्तालाई अपील पनि गरे। जनताभन्दा ठूलो कुरा अरू हुन सक्दैन। हाम्रो पार्टीका सबै साथीहरूलाई भन्छु, जनतामा जाउँ, माओवादी फर्किन्छ। प्रचण्ड नेतृत्वमा हाम्रो सरकार हुँदा सुशासनको पक्षमा हामीले काम गरेका थियौँ। त्यसकारण जनताले बिस्तारै बुझ्दैछन्, यो त्यसकै नतिजा हो, मोदीले भने। कांग्रेस र एमाले जहिले पनि माओवादीलाई जोगाएको कुरा गर्दै आएको जिकिर गर्दै मोदीले ती दुवै पार्टीलाई माओवादीले सधैँ ठूलो पार्टी बनाइराख्ने प्रश्न पारे। उहाँहरू हामीलाई जोगाएको कुरा गर्नुहुन्छ, तर यो सत्य होइन। हामीले एकपटक एमालेलाई ठूलो बनाइदियौं, अर्को पटक कांग्रेसलाई ठूलो बनायौं। अब 84 सालको निर्वाचनबाट माओवादी आफै ठूलो हुने गरी लाग्छ। माओवादीले पाएको अहिलेको मत परिणामले उक्त पार्टीको पुनरागमन हुने कांग्रेस र एमाले निर्माण गर्न खोजेको भाष्यलाई चिर्ने राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेल बताउँछन्। माओवादी अब सकियो भन्ने खालको एउटा भाष्य कांग्रेस र एमाले बनाउन खोजेका थिए, तर यो निर्वाचनले त्यो भाष्यलाई चिरेको छ। पूर्वमा आउँदा मोरङको सचेत ठाउँको गाउँपालिका नै कांग्रेसबाट खोसेर माओवादीले जित्यो। पोखरेलले भने एमाले मतमा निकै तल रहेर तेस्रो भयो। माओवादीले पहाड तराई आफ्नो गढ अर्काको गढ गरी सबैतिर जितेका कारण माओवादीलाई सकिएको शक्ति हो भन्ने खालको भाष्यलाई चिरेको पोखरेल बताउँछन्। 2084 सालसम्म माओवादी सत्ताको खेलमा नलाग्ने र पार्टी एक ढिक्का बनाउने हो भने सशक्त शक्तिको रूपमा अगाडि आउने उनको विश्लेषण छ। माओवादीले 2084 सालसम्म सत्ताको खेलमा नलागेर जनताकै बीचमा गएर अझ गहन ढंगले काम गर्ने, अन्य माओवादी शक्तिसँग एकताको प्रयास गरेर अगाडि गयो भने त्यो एउटा सशक्त शक्तिको रूपमा यसको पुनरागमन हुन सक्ने संकेत देखायो, पोखरेलले भने। प्रचण्डले 64 साल फर्काउँछु भनेर एउटा उद्देश्य लिएको, कार्यकर्तामा विश्वास भरेको जिकिर गर्दै पोखरेलले 64मै नपुगे पनि एउटा बलियो शक्तिको रूपमा उदय हुन सक्ने सम्भावना औल्याए। ग्रामथान उपनिर्वाचनमा विजयी भएका नमोनारायण माझीले आफू जनताको सेवामा निरन्तर लाग्ने बताए। आफ्नो जित हुनमा माओवादी अध्यक्ष प्रचण्ड, सांसद अमनलाल मोदी, नेता विजय विश्वास सहितको ठूलो हात रहेको उनको भनाइ छ। आफूलाई जिताउन सिंगो पार्टी पंक्तिले सहयोग गरेको भन्दै माझीले आगामी दिनमा पार्टीको एजेन्डालाई कार्यान्वयन गरेर जाने बताए। कांग्रेस र एमालेका साथीहरूसँग जनतासँग राख्ने एजेन्डा नयाँ केही थिएन, पुरानै थियो। उहाँहरूले मलाई गाली गलौज मात्रै गरिरहनु भएको थियो, तर मैले उहाँहरूलाई कहिले गाली गरिनँ। उनले भने, मैले अब जनताको र पार्टीका एजेन्डा कार्यान्वयन गर्ने हो। आफूले जाहेर गरेका प्रतिबद्धता अनुसार काम गर्ने माझीको भनाइ छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रोजिना श्रेष्ठ विजयी भएपछि विजय र्याली निकालिएको छ। रासोपाकी श्रेष्ठले 2902 मत ल्याएर निर्वाचित हुँदा एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत पाएर दोस्रो भएका छन्। 2079मा विजयी भएको कांग्रेस भने तेस्रोमा धकेलिएको छ। कांग्रेसका देवेन्द्र पाठकले 2214 मत पाएर तेस्रो भए। यो वडाबाट कांग्रेसका पूर्व उपसभापति समेत रहेका उपप्रधानमन्त्री प्रकाशमान सिंहले पनि मतदान गरेका थिए। स्थानीय तहमा यो रासोपाको पहिलो जित हो। यसअघिका स्थानीय तह निर्वाचनमा रासोपा सहभागी भएको थिएन। मध्य प्रदेशमा 7वटा वडामा वडाध्यक्ष पदको लागि भएको उपचुनावमा नेपाली कांग्रेस र जसपा नेपालले 2-2 सिट जितेका छन्। नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 1-1 सिट जितेका छन्। तर मधेस सरकारको नेतृत्व गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी शून्य स्थितिमा रह्यो। जनमतका उम्मेद्वार एक वडामा तेस्रो नम्बरमा मत ल्याउने बाहेक अन्य वडामा प्रतिस्पर्धामै आउन सकेनन्। धनुषाको धनुषाधाम नगरपालिका 1मा माओवादी केन्द्रका सुनिल कापर केवट 684मा विजयी हुँदा सातौं नम्बरमा जनमतका उम्मेद्वार कुशेश्वर मण्डल मात्र 25 मतमा सीमित भएका छन्। यस्तै महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा त जनमतले उम्मेद्वार समेत उठाउन सकेन। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1मा जसपा नेपालका धीरेन्द्र शाह 652 मत ल्याएर विजयी हुँदा पाँचौं नम्बरका जनमतका उम्मेद्वार शैलेन्द्र शाह तेलीले 74 मत मात्र प्राप्त गरेका छन्। डाक्नेश्वरीको वडा नम्बर 4मा जसपा नेपालका उम्मेद्वार देवेन्द्र प्रसाद यादव 372 मतले जित निकाल्दा तेस्रो नम्बरमा जनमतका उम्मेद्वार उदयनारायण पण्डितले 231 मत पाए। रौतहटको ईशनाथ नगरपालिका 7मा नेपाली कांग्रेसका शेष अब्दुल खलिक 627 मतले निर्वाचित भए। त्यहाँ जनमतका उम्मेद्वार शेख जमिरुल हक चौथो नम्बरमा 135 मतमा सीमित भए। यस्तै रौतहटको गढीमाई नगरपालिका 8मा नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव 655 मतले निर्वाचित हुँदा जनमतका उम्मेद्वार सुरेन्द्र राउत कुर्मी छैटौं नम्बरमा रहे। प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी हुँदा अपेक्षा अनुसारको परिणाम हासिल गर्न सकेन। रासोपाले हालसम्म एउटा वडाध्यक्ष पद जितेको छ भने विभिन्न 11 स्थानमा 50 मत पनि कटाउन सकेन। स्थानीय तह उपनिर्वाचन अन्तर्गत रासोपाले काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्ष पदमा जित हासिल गरेको छ। त्यहाँ रासोपाकी रोजिना श्रेष्ठ 2902 मतका साथ निर्वाचित भइन्। रासोपाका उम्मेद्वारको सबैभन्दा लज्जास्पद मत महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा आएको छ। वडाध्यक्ष पदमा त्यहाँ रासोपाले सुर सहित खाँलाई उम्मेद्वार बनाएको थियो। उनले जम्मा 4 मत प्राप्त गरे। तिलगुफा नगरपालिका 4मा पनि रासोपाका लागि निराशाजनक रह्यो। त्यहाँ रासोपाका गगन बलमे जम्मा 5 मत प्राप्त गरे। यस्तै रौतहटको ईशनाथ नगरपालिका 7मा रासोपाका शेख असराजले जम्मा 6 मत प्राप्त गरे। रुन्टीगढी गाउँपालिका 4मा रासोपाका हिमबहादुर पुनले जम्मा 7 मत पाए। सिरजङ्गा गाउँपालिका 3मा रासोपाका देवी प्रसाद पौडेलले 7 मत पाउँदा धनुषाधाम नगरपालिका 1 को वडाध्यक्षमा राम नरेश दासले जम्मा 10 मत प्राप्त गरे। यसैगरी ठाकुर बाबा नगरपालिका 4 को वडाध्यक्ष पदमा रासोपाका वासुदेव शर्माले 17, पूर्वी चौकी गाउँपालिका 6 को वडाध्यक्षमा जानकी कुमार खड्का कुँवरले 31 मत पाइन्। गढी गाउँपालिका 6 को वडाध्यक्षमा रासोपाका शशि कुमार साहुले 33 मत पाए। लालीगुराँस नगरपालिका 8मा रासोपाका सञ्जीव खड्काले 38 मत प्राप्त गरे। यस्तै मुसिकोट नगरपालिका 1 को वडाध्यक्षमा रासोपाका विकास थापाले जम्मा 43 मत प्राप्त गरेका छन्। सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदमा मतगणना जारी रहँदा त्यहाँ पनि रासोपाका उम्मेद्वारको अवस्था दयनीय थियो। अहिलेसम्म रासोपाका उम्मेद्वार बाँसा मुडाले जम्मा 5 मत प्राप्त गरेका छन्, जबकि त्यहाँ एमाले उम्मेद्वार जाना शाही 286 मतसहित अग्रस्थानमा रहँदा माओवादी केन्द्रकी देवकी तिमिल्सिना 225 मतका साथ दोस्रो स्थानमा रहेकी छन्। राहदानी दुरुपयोगको अनुसन्धानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुद्दा नचलाउने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदन सोमबार पेशीमा चढेको छ। महान्यायाधिवक्ता कार्यालय र लामिछाने विरुद्धको निवेदन न्यायाधीशहरू हरि फुयाल र निर्पजोज निरौलाको इजलासमा पेशीमा परेको थियो। यसैबीच सहकारी ठगीमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट मुद्दा चलाइएका पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेको बयान सकिएको छ। शुक्रबारदेखि सुरु भएको उनको बयान सोमबार तेस्रो दिन सकिएको हो। उनले दिएको बयानको पुनः अध्ययन र बयान कागजमा सही हिसाब गरेपछि प्रहरी परिसर पठाउने तयारी भएको जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले बताए। लामिछानेलाई मंगलबार मात्रै पोखरा ल्याइने जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। सोमबार बयान सकिएको हो भने मंगलबार पोखरा पठाइदिन्छौं। उनले भने पोखराबाट फेरि अर्को बयानका निम्ति चितवन पठाइने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा भएको घोटालाका विषयमा दायर भएको पीडितको जाहेरीका आधारमा जीबी राई, लामिछाने र छविलाल बन्जाडे जोशी विरुद्ध मुद्दा चलेको छ। अहिले आरोपित मध्ये प्रहरीका पूर्व डीआईजी जोशी र नेचर हब्स सम्बद्ध रामबहादुर ढकालको बयान चलिरहेको छ। उनीहरूको बयान बुधबारसम्म सकियो भने त्यसपछि रविलाई चितवन झिकाइने त्यहाँका एसपी गौतम मिश्रले बताए। यो हप्ताभित्रै रविलाई चितवन झिकाइने एसपी मिश्रको भनाइ छ। अरूको बयान सकिए लगत्तै उहाँलाई उपस्थित गराउने तयारी छ, उनले भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडी जोशी र व्यवसायी दुर्गा प्रसाईलाई सरकारले अनावश्यक तनाव दिने काम गरेको बताएका छन्। आरोप थप्दै लाने र एक प्रकारले मानसिक तनाव दिने कामबाट सरकारको नियतमाथि प्रश्न खडा भएको उनको भनाइ छ। रवि, छवि, दुर्गा प्रहरी अनुसन्धानमा छन्। निर्दोष वा दोषी फैसला अदालत र कानूनले गर्छ। मेरो कुनै टिप्पणी छैन। अपराधीले उन्मुक्ति पाउनु हुँदैन, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। तर अनावश्यक ढङ्गबाट अनुसन्धान लम्ब्याउने, नयाँ नयाँ आरोप थप्दै लाने र एक प्रकारले मानसिक तनाव दिने कामबाट सरकारको नियतमाथि प्रश्न खडा भएको छ। उनले तीनैजनामाथि शीघ्र अनुसन्धान टुङ्ग्याई अदालतमा बुझाउन आग्रह गरेका छन्। रवि र छवि सहकारी ठगी सम्बन्धी अनुसन्धानमा छन् भने प्रसाईलाई फर्जी डकुमेन्ट सार्वजनिक गरेर साइबर अपराध गरेको आरोप लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधिमण्डल जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि चीनको बेजिङ प्रस्थान गरेको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीले यही मङ्सिर 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकांग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहले पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा सोमबार त्यसतर्फ प्रस्थान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहकको जिम्मेवारी तोकेका हुन्। प्रधानमन्त्री ओली स्वदेश नफर्किन्जेल सिंहले दैनिक प्रशासनिक काम सम्हाल्नेछन्। ओली 20 मङ्सिरमा स्वदेश फर्कनेछन्। यस्तै प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई तोकेका छन्। अध्यक्ष ओली चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा औपचारिक भ्रमणका क्रममा सोमबार त्यसतर्फ प्रस्थान गरेपछि पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई जिम्मेवारी प्रदान गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। एमालेको विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको हो। प्रधानमन्त्री ओली चीनको भ्रमण पूरा गरी यही मङ्सिर 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन गरिएको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट औपचारिक रूपमा कार्यान्वयनमा आइरहेको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले जानकारी दिए। भिभिआईपी विदेश भ्रमणमा विमानस्थलमा पदाधिकारीहरू उपस्थित हुनुपर्ने व्यवस्था लामो समयदेखि रहे पनि पदाधिकारी उपस्थित हुनुपर्ने संख्या घटाउने गृहमन्त्रीको प्रस्ताव 4 दिनअघि मन्त्री परिषदले कार्यविधिको पहिलो संशोधन स्वीकृत गरेको छ। सूचना अधिकारी तामाङले भने भिभिआईपीको स्वागत र विदाई प्रभावकारी बनाउन सुरक्षा व्यवस्थापन कार्यविधि 2080 पहिलो संशोधन भएको हो। प्रस्ताव संशोधित कार्यविधि अनुसार राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्कँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्किँदा उपराष्ट्रपति सहित 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुने गरेका थिए। त्यसैगरी राष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्कँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कार्गेटसम्म जाने पदाधिकारीको संख्या पनि घटाइएको छ। मिनी कार्गेटसम्म यसअघि उपराष्ट्रपति सहित 13 जना पदाधिकारी उपस्थित हुने व्यवस्थालाई कटौती गरेर 9 जना पदाधिकारीमा सीमित गरिएको छ। त्यसैगरी नयाँ कार्यविधि अनुसार अब उपराष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्कँदा प्रधानमन्त्री सहित 12 जना पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्थालाई संशोधन गर्दै सो संख्या घटाएर प्रधानमन्त्री सहित 7 जना उपस्थित हुनुपर्ने नयाँ व्यवस्था गरिएको छ। उपराष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कार्गेटसम्म जाने पदाधिकारीको संख्या 7बाट घटाएर 4 पुर्याइएको छ। अब उक्त 4 जनामा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उपराष्ट्रपति कार्यालयका सचिव र परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल उपस्थित हुनेछन्। त्यसैगरी संशोधित कार्यविधि अनुसार प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्किँदा विमानस्थलमा अब कार्यवाहक प्रधानमन्त्री सहित 12 जना पदाधिकारी उपस्थित हुनेछन्। प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कार्गेटसम्म कार्यवाहक प्रधानमन्त्री सहित 6 जना पदाधिकारी उपस्थित हुनुपर्ने नयाँ व्यवस्था गरिएको छ। यसअघि प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्किँदा यसअघि कार्यवाहक प्रधानमन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीसम्म गरी 21 जना पदाधिकारी विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। नयाँ कार्यविधि अनुसार अब प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष विमानस्थल जानुपर्ने छैन। यसअघि राष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा र फर्किँदा सभामुख र राष्ट्रिय सभा अध्यक्ष विमानस्थल पुग्नुपर्ने व्यवस्था थियो। सत्तामा रहेको दल जनमत पार्टीले सभामुख देवराज घिमिरेले आफ्नो नातेदार भएका कारणले सांसद गोमा लाभ सापकोटालाई कारबाही नगरेको भन्दै सभामुखको राजीनामा मागेको छ। पार्टी प्रवक्ता शरद सिंह यादवले सोमबार विज्ञप्ति जारी गर्दै पार्टीले कारबाही गरेको र सांसद पदबाट मुक्त गर्न निर्णय गरेको सापकोटालाई एमाले प्रवेश गर्न लागेकाले बचाउ गरेको बताएका छन्। कोही प्रतिनिधि सभा सदस्य सभामुखको नातेदार र समुदायको मान्छे पर्यो भन्दैमा र सभामुखको पूर्व पार्टी नेकपा एमालेमा जाने वचनबद्धता गर्यो भन्दैमा जनमत पार्टीको केन्द्रीय समितिले सम्पूर्ण प्रक्रिया पुर्याई कारबाही सदर गरिसकेको सदस्यलाई यसरी गैर संवैधानिक कदमद्वारा रक्षा गर्ने सभामुखले अविलम्ब राजीनामा दिनुपर्दछ, विज्ञप्तिमा उनले लेखेका छन्। विज्ञप्ति मार्फत जनमत पार्टीले सभामुख घिमिरेले संसदमा यसअघि पनि भाषा र वेशभूषाको प्रयोग सम्बन्धमा जनमत पार्टीसहित मधेस केन्द्रित दलका सांसदहरूलाई दिने विशेष आकस्मिक समय प्रदान गर्नमा पनि विभेद गर्दै आएको उल्लेख गरेको छ। रंगभेद विरुद्ध सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्ने सम्बन्धमा र सो प्रस्ताव टेबल गर्ने सम्बन्धमा चरम नस्लवादी र रंगभेदी व्यवहार देखाउँदै आएको छ। संघीय संसद सचिवालयले मधेसीहरूप्रति देखाएको रंगभेदी र नस्लवादी व्यवहार र नीतिको हामीले संसदमा समेत घोर विरोध गर्नेछौँ। संघीय संसद सचिवालयले आफ्नो नस्लवादी निर्णय नसच्याए हामी संसद अवरुद्ध गर्न बाध्य हुनेछौँ, विज्ञप्तिमा लेखिएको छ। सभामुख देवराज घिमिरेले 2081 मङ्सिर 7मा जनमत पार्टीले जनमत पार्टीको उजुरी सुनवाई गर्दै गोमा लाभ सापकोटालाई कारबाही गरेको सूचना टाँस्न अस्वीकार गरेका थिए। जनमतले भने प्रक्रिया पुर्याएर सापकोटालाई कारबाही गरिएको दावी गर्दै आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले चालु खर्च कटौती गर्ने गरी भावी योजना निर्माण गरिनुपर्ने बताएका छन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले लुम्बिनी प्रदेशले सोमबार आयोजना गरेको अन्तर्संवादमा मुख्यमन्त्री आचार्यले चालु खर्च कटौती गर्ने गरी दीर्घकालीन योजना अघि सार्नुपर्ने सुझाव दिए। राजनीतिक रूपमा चुनिने जनप्रतिनिधिको तलबी सेवा सुविधामा पनि पुनरावलोकन गर्नुपर्ने तर्क उनको छ। जनप्रतिनिधिले तलब पाउने चलन आफैमा ठिक होइन, पुनरावलोकन गर्नुपर्ने उनले बताए। उनले तलब दिने चलनले धेरै विकृति र विसङ्गति भित्र्याएको छ। चुनाव लड्नेदेखि हरेक क्षेत्रमा विकृति विसङ्गति भित्रिएको आचार्यले दावी गरे। आयोजनाको नाममा खोलिने छुट्टै कार्यालयले चालु खर्च बढाएको छ। वर्गीय रूपमा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्न पुनरावलोकन गर्न सकिने उनले बताए। चालु खर्च घटाउन निर्मम बन्नुपर्ने बेला आएको छ। आयोजना सञ्चालन गर्ने नाममा छुट्टै कार्यालय सञ्चालन गरेर चालु खर्च बढ्छ। जुन कार्यालयबाट काम अघि बढ्छ त्यहीँबाट कार्य सम्पादन हुनुपर्छ। उनले भने प्रशासनिक खर्च घटाउन जरुरी छ। अब जनशक्तिमा पनि पुनरावलोकन हुनुपर्छ भन्ने लाग्छ। अन्तर मन्त्रालय समन्वय, लगानी मैत्री कानून निर्माण गर्न जरुरी रहेको उनले बताए। प्रदेशको आन्तरिक स्रोतको पहिचान गरिएको र राजस्वको दायरा फराकिलो बनाउने गरी काम भइरहेको उनले बताएका छन्।
नेपाली कांग्रेसको संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला पक्षले भेला बोलाएपछि पार्टी केन्द्रले कोशीमा सर्कुलर गरेको छ। कोशी प्रदेशका सबै जिल्लाहरूलाई केन्द्रले परिपत्र जारी गर्दै 22 मङ्सिरअघि पार्टीको औपचारिक कार्यक्रम नभएको स्पष्ट पारिएको छ। शेखर पक्षले 18 मङ्सिरमा विराटनगरमा भेला बोलाएको छ। भेलाका लागि पालिकाका सभापतिहरूलाई निमन्त्रणा गरिएको छ। पार्टीले औपचारिक निर्णयमा भने अनुसार 22 मङ्सिरमा प्रदेश सम्मेलन डाकिएको छ। पार्टीको सम्मेलन अघि शेखर पक्षको भेला डाकिएको छ। मङ्सिर 22 पूर्व कोशी प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला पनि प्रसारित कार्यक्रममा सहभागी हुनुपर्ने नपर्ने स्पष्टताका लागि जिल्लाहरूबाट केन्द्रमा सम्पर्क गरिएकाले मङ्सिर 22मा हुने सम्मेलन पूर्व प्रदेश स्तरीय पार्टीको कुनै पनि कार्यक्रम नरहेको जानकारी गराइन्छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको सर्कुलरमा भनिएको छ। कांग्रेसको वैधानिक प्रावधान अनुरूप सबै तह वर्षमा एकपटक सम्मेलन गर्नुपर्दछ। कोशी प्रदेशको सम्मेलन घोषणा गरे पनि विगतमा हुन सकेको थिएन। स्नातक तह चौथो वर्षका विद्यार्थीहरूले यसै वर्षबाट मौका परीक्षा दिन पाउने भएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले उक्त व्यवस्थाको लागि केही दिनमै सूचना प्रकाशित गर्ने जनाएको छ। त्रिवीले अहिले धमाधम स्नातक चौथो वर्षको विभिन्न संकायको नतिजा प्रकाशन गर्दै आएको छ। त्रिवीले मानविकी तथा व्यवस्थापन संकायतर्फको बीए चौथो वर्षको नतिजा मङ्सिर 14 गते प्रकाशित गरेको थियो। यस्तै त्रिवीले आइतबार शिक्षाशास्त्र संकायतर्फ सञ्चालित 4 वर्ष बीएडको नतिजा प्रकाशित गरेको छ। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालका अनुसार यी परीक्षामा दुई विषयमा फेल अर्थात् अनुत्तीर्ण भएकाले तत्कालै मौका परीक्षा दिन पाउनेछन्। त्रिवीले मौका परीक्षाको लागि आवेदन फारम भर्न केही दिनमै सूचना प्रकाशित गर्ने उनले जानकारी दिए। अहिले स्नातक चौथो वर्षको नतिजा प्रकाशन भइरहेको छ। उनले भने बीबीएस लगायत बाँकी रहेको नतिजा पनि 1-2 दिनभित्रै सार्वजनिक गर्छौं। त्यसपछि मौका परीक्षाको लागि सूचना प्रकाशित गर्नेछौं। त्यसपछि मौका परीक्षा भइहाल्छ। अबदेखि पहिला जस्तो एक वर्ष कुर्नु पर्दैन। त्रिवी प्राज्ञिक परिषदले गत साउनमै स्नातक तह अन्तर्गत अन्तिम वर्षको परीक्षामा विद्यार्थीले मौका परीक्षा दिन पाउने निर्णय गरेको थियो। तर कहिलेबाट उक्त व्यवस्थामा लागू हुने भन्नेमा विद्यार्थीहरूमा अन्यलता थियो। तर अब उनीहरूले तत्कालै मौका परीक्षा दिन पाउने भएका छन्। पछिल्ला वर्षहरूमा नेपालमा नसर्ने रोग मुटु, क्यान्सर, मधुमेह जस्ता रोगका बिरामी बढ्न थालेपछि सरकारले एक महिने परीक्षण तथा पहिचान अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आइतबार मन्त्रीस्तरीय निर्णय गर्दै समुदायमा नसर्ने रोगहरू मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग, शरीरको उचाइ र तौलको अनुपात पहिचानका लागि एक महिने अभियान सञ्चालन निर्देशिका 2081 स्वीकृत गरेका हुन्। मधुमेह, उच्च रक्तचाप तथा मृगौला सम्बन्धी रोगबाट पीडित बिरामी बढिरहेको भन्दै समयमै पहिचान र उपचार मार्फत बिरामी घटाउने उद्देश्यका साथ हरेक वर्ष एक महिनाभर पहिचान र उपचार अभियान सञ्चालन गर्ने निर्देशिकामा उल्लेख गरिएको छ। विक्रमसम्म 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 राजस्व सङ्कलन भएको छ। यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुल्ला गरिएको धरहराबाट 16 गते आइतबारसम्म 14 लाखभन्दा बढी राजस्व सङ्कलन भएको हो। कायम मुकायम आयोजना निर्देशक प्रकाश अर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताए। 9 गतेदेखि हालसम्म 8316 जनाले धरहरा चढिसकेका छन्, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। उनले भने बिहान 10:30 बजेदेखि 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा पनि नागरिकको उल्लेख्य उपस्थिति देखियो। समय अभावका कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गर्न सकिएको छैन। बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको अर्यालले बताए। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेकका राष्ट्रलाई प्रति व्यक्ति 1000 शुल्क तोकिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विदेशी लगानीकर्ताले रु 50 करोडसम्म लगानी गर्न विदेशबाट आवेदन दिन सकिने बताएका छन्। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय र भारतीय उद्योग परिसंघको आयोजनामा भारतको राजधानी नयाँ दिल्लीमा सोमबारदेखि सुरु भएको 2 दिने 29औं साझेदारी शिखर सम्मेलनको पूर्ण सत्रमा मन्त्री भण्डारीले विदेशी लगानीकर्ताहरूले अनलाइन प्रणाली मार्फत स्वत पूर्व स्वीकृति प्राप्त गर्ने जानकारी दिए। त्यसैगरी एफडीआईको थ्रेसहोल्ड रु 5 करोडबाट घटाएर रु 2 करोडमा पुर्याइएको र सूचना प्रविधि क्षेत्रमा लगानीको थ्रेसहोल्ड नभएको सो अवसरमा मन्त्री भण्डारीले सम्मेलनमा जानकारी दिए। उनले भने हामीले नेपालमा व्यापार गर्न नीतिगत र कानुनी पक्षमा सुधार गर्न ध्यान केन्द्रित गरेका छौं। लगानीकर्तालाई दर्ता र सुविधा उपलब्ध गराउन 14 एजेन्सीलाई एउटै छानामुनि ल्याएर one stop service centre OSSC स्थापना गरिएको छ। मन्त्री भण्डारीले नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूले आफ्नो लगानीको नाफा र पुँजीको ग्यारेन्टीसहित उच्च दरमा प्रतिफल प्राप्त गरिरहेको बताए। उनले भने बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय व्यापार सम्झौतामा हाम्रा प्रतिबद्धताले नेपाललाई अन्तर्राष्ट्रिय व्यापारका लागि सबैभन्दा उदार र खुल्ला बजार बनाएको छ।
रोल्पामा घुससहित एक प्रहरी पक्राउ परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक सही ललित कुमार बुढाथोकी 25,000 घुससहित पक्राउ परेका हुन्। सवारी साधनहरूलाई आवजावत गर्न सहजीकरण गरिदिए बापत घुस मागेको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बुढाथोकीलाई सोमबार पक्राउ गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा उक्त रकमसहित उनलाई रोल्पा नगरपालिका वडा नम्बर 4 स्थित निवासबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको उनले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना तयार भएकाले यसलाई अझै प्रभावकारी बनाउन आवश्यक सुझाव दिन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस वा समाजसेवा तथा मानवाधिकारमा महिला र बालबालिका सेविसको 30औं वार्षिकोत्सवको अवसरमा बोल्दै उनले शिक्षामा बालबालिकाको सहज पहुँच र गुणस्तरीय शिक्षाका लागि यसलाई प्रभावकारी बनाउनु पर्ने भएकाले सबैलाई सुझाव दिन आग्रह गरेकी हुन्। पछिल्लो 2078 सालको जनगणना अनुसार देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्षका 45,11,230 विद्यार्थी रहेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार अझै पनि 2,13,072 आधारभूत शिक्षा उमेर समूहका बालबालिका विद्यालय बाहिर छन्। औसतमा आधारभूत तहमा झण्डै 3% बालबालिकाले विद्यालय छोड्ने गरेका छन्। अधिकारमा आधारित शिक्षाको अवधारणालाई कार्यान्वयनमा लैजान तथा सबैका लागि अनिवार्य आधारभूत शिक्षा सुनिश्चित गर्न प्रचलित संवैधानिक व्यवस्था, कानूनले दिशानिर्देश गरेको समय सीमा र संस्थागत तथा व्यवस्थापकीय पक्षलाई समेत ध्यान दिएर शिक्षा मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना 2081 निर्माण गरेको छ। कार्ययोजनाको नीतिगत तथा कानूनी प्रबन्धमा 2081 माघसम्म मन्त्रालयले अनिवार्य शिक्षाको लागि संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र र जिम्मेवारी स्पष्ट गर्ने र 2081 वैशाखसम्म अनौपचारिक तथा अनियमित रूपमा सिकेको ज्ञान र सिपलाई औपचारिक शिक्षाको समकक्षी हुने नीतिगत व्यवस्थासहित आधार तयार गरेको मन्त्री भट्टराईले जानकारी दिएका छन्। सुनको भाउ तोलामा 1200 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि प्रति तोला 1,49,300 रुपियाँ मूल्य तय गरेको हो। अघिल्लो दिन 1,50,500 रुपियाँ थियो। चाँदीको मूल्य पनि 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1840 रुपियाँ रहेको चाँदी यस दिन 1815 रुपियाँमा झरेको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 19.97 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2758मा कायम भएको छ। कारोबार रकमले 10.5 अर्ब नागेको छ। अघिल्लो दिन 8 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 10 अर्ब 54 करोडको कारोबार भयो। 126 कम्पनीको मूल्य बढ्दा 112को घट्यो भने 5को स्थिर रह्यो। अघिल्लो दिन विकास बैंक समूहमा लगानीकर्ताको आकर्षण देखिएकोमा सोमबार भने होटल तथा पर्यटन सेक्टरका कम्पनीमा आकर्षण देखियो। सो समूहको सूचक 4.99% बढ्यो। विशाल बजार कम्पनीको 10% मूल्य वृद्धिका कारण व्यापार सेक्टर 9.7% बढ्यो। हाइड्रोपावर 0.62, लगानी 0.60, जीवन बीमा 1.91, उत्पादन 0.15, माइक्रो फाइनान्स 0.15, निर्जीवन बीमा 0.20% बढे। अन्य 0.36, फाइनान्स 1.97, विकास बैंक 1.72 र बैंकिङ समूह 0.59% घटे। विशाल बजार company, Taragaun Regency, Khanikhola hydropower, Joshi hydropower र अप्पर स्याङ्गे हाइड्रोपावरको मूल्य 10% बढ्यो। लाइफ इन्सुरेन्स कर्पोरेसनको 9.36, अप्पर लाहोरे खोलाको 9.19, ओरिएन्टल होटलको 7.8 तथा रिभर फल्स पावरको 7.5% मूल्य बढ्यो। नेपाल फाइनान्सको 8.7, गुराँस लघुवित्तको 7.7, विन नेपाल लघुवित्तको 6% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Gandhi group power, Janaki finance, NRN infrastructure र एक्सल डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 44,000 नागेको छ। विगत 24 घण्टामा इजरायली सेनाले त्यहाँ 71 जनाको ज्यान लिएको छ। 176 जना घाइते भएका छन्। यो सँगै मृत्यु हुनेको संख्या कुल 44,056 पुगेको छ। सन् 2023 अक्टोबरको सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएता गाजामा 1,04,268 जना घाइते भएका छन्। धेरै पीडित भग्नावशेषमा फँसेका छन्। सिरियाली राष्ट्रपति बशर अल असदले इरानी विदेश मन्त्री अब्बास अरागचीसँगको भेटमा आतंकवादी संगठनहरूसँग पूर्ण शक्ति र दृढताका साथ लडाईँ जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दमास्कसमा बोल्दै असदले सिरियाको विद्रोही विरुद्धको लडाईँले राष्ट्रिय स्वार्थ मात्र नभई क्षेत्रीय स्थायित्वमा पनि काम गर्ने कुरामा जोड दिए। आतंकवादको सामना गर्नु, यसको संरचनालाई ध्वस्त पार्नु र यसको स्रोतहरू सुकाउनुले सम्पूर्ण क्षेत्रलाई फाइदा पुर्याउने बताए। सिरियाली राष्ट्रपतिले विदेशी समर्थित आतंकवादी हमलाहरूको सामना गर्न सहयोगीहरूको समर्थनको महत्वलाई प्रकाश पारे। अराघचीले सिरियाको क्षेत्रीय अखण्डताप्रति इरानको प्रतिबद्धता र चलिरहेको द्वन्द्वमा व्यापक समर्थन प्रदान गर्नको लागि आफ्नो तत्परतालाई पुनः पुष्टि गर्दै इरानी नेतृत्वबाट समर्थनको सन्देश दिए।
अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरा हन्टर बाइडेनलाई माफी दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनको आलोचना चुलिएको छ। आफ्नो र परिवारको फाइदाका लागि शक्तिको प्रयोग नगर्ने विगतको प्रतिबद्धता तोडेको भन्दै उनको आलोचना भएको हो। बाइडेनले विगतमा छोरा हन्टरलाई माफी नदिने तर सजाय भने घटाउने बताएका थिए। हन्टर डेलावेयर र क्यालिफोर्नियामा रहेका दुई मुद्दामा दोषी ठहर भएका थिए। सन् 2014बाट विभिन्न मुद्दा खेपेका हन्टरले सन् 2020देखि गम्भीर मुद्दाको सामना गरेका थिए। उनी विरुद्धका मुद्दामा राष्ट्रपति बाइडेनले हस्तक्षेप गर्ने र माफी दिने आशंका यसअघिदेखि गरिँदै आएकोमा बाइडेनले आफूले परिवारको बचाउका लागि शक्तिको दुरुपयोग नगर्ने दावी गर्दै आएका थिए। आइतबार बाइडेनले हन्टरलाई माफीको घोषणा गर्दै उनी विरुद्धको फैसला राजनैतिक प्रतिशोधका रूपमा आएको दावी गरेका छन्। उनले हन्टर विरुद्धको फैसलालाई न्यायको भ्रष्ट रूपको संज्ञा दिएका छन्। बाइडेनले हन्टरलाई माफी किन दिएको भन्ने कुरा अमेरिकाले पछि थाहा पाउने समेत दावी गरेका छन्। अमेरिकामा अदालतले गरेको फैसला राष्ट्रपतिले उल्ट्याउन सक्ने व्यवस्था रहेको छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको छ। काठमाडौँले दिएको 112 रनको लक्ष्य चितवनले 17 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। चितवनका सन्तोष कार्कीले सर्वाधिक अभिजित 28 रन जोडे। ल्युक मार्टिन बेन्केनस्टाइनले 22 रन बनाए। बलिङमा काठमाडौँका साहब आलमले सर्वाधिक 3 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। काठमाडौँका सुमित महर्जनले सर्वाधिक 29 रन बनाए। माइकल लेभिट 25, स्टेफन स्किनाजी 2, जेहार्ड एरासमस 4, भीम सार्की 1, रसिद खान 4, कप्तान करण केसी 1, साहब आलम 1 र शङ्कर राणा 11 रन जोडेर आउट भए। ड्यान डौथवेट 19 र दिपेश कणेल 9 रनमा अभिजित रहे। बलिङमा चितवनका सोहेल तनवीरले सर्वाधिक 5 विकेट लिए। कप्तान Kushal Malla, Rijan Dhakal, Luke Martin Benkenstein र अमर सिंह रौटेलाले एक एक विकेट लिए। यस्तै एनपीएलमा सोमबार नै भएको अर्को खेलमा जनकपुर बोल्ट्सले कर्णाली याक्सलाई 8 विकेटले हराएको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 2 विकेट गुमाएर भेट्टाएको हो। लक्ष्य भेटाउने क्रममा कप्तान अनिल शाहले अभिजित 62 रन बनाए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको कर्णाली याक्सले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदै 141 रन बनायो। कर्णाली याक्सका लागि गुलसन कुमार झाले 27 बल खेल्दै 3 छक्का र 1 चौकाको सहयोगमा सर्वाधिक 36 रन जोडे। त्यस्तै अर्जुन घरतीले 22 बलमा 2 चौका र 2 छक्का हान्दै 33 रन बनाए। यस्तै कप्तान सोमपाल कामीले अभिजित 29 रनको योगदान दिए। उनले 13 बल खेल्ने क्रममा 1 छक्का र 3 चौका प्रहार गरे। भारतीय खेलाडी शिखर धवनले 14 बल खेल्दै 3 चौकाको मद्दतमा 14 रन बनाए। यस्तै हङकङका बाबर हयातले 12 रन बनाए। बलिङतर्फ जनकपुर बोल्ट्सका लागि पाकिस्तानी खेलाडी मोहम्मद मोहसिन खानले 2, जिमी निसम, हर्ष ठाकेर, ललित नारायण राजवंशी र किशोर महतोले एक एक विकेट लिए। यसअगाडि जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले हराएको थियो। उद्घाटन खेलमा जितका लागि 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.3 ओभरमा 2 विकेटको क्षतिमा 131 रन जोड्दै लक्ष्य पूरा गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।